नेपालगञ्ज उपमहानगरपालिकाको गणेशमान चोकदेखि भृकुटी नगरतर्फ जाने बाटोमा केही वर्ष अघिसम्म हिँडिसक्नुहुन्थेन। सडक छेउमा भएको ढकन बेगरको नाली गनाएर मानिसहरू हिँड्दा पनि नाक छोपेर हिँड्नुपर्ने अवस्था थियो। अहिले उक्त नालीमाथि सुन्दर फुटपाथ बनेको छ, सडक पनि चौडा बनेको छ। उक्त सडकको फुटपाथमाथि अहिले ठेला व्यवसायीहरूले व्यापार गर्ने ठाउँ पाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले पनि उक्त सडक खण्ड रात्रिकालीन बजारको रूपमा विकास गरी ठेलामा व्यापार गर्नेहरूलाई अवसर दिने गरी प्रयास थालेको मेयर डाक्टर धवल शमशेर राणाले जानकारी दिए।
बाट पश्चिम जाने पहिले एउटा फोहोर सानो बाटो थियो, नाला थियो, त्यसलाई हामीले पुलिसबाट सहयोग लिएर अहिले नमुना बाटो छ, त्यो 150 मिटरको नमुना बाटो छ। त्यहाँ हामीले 2 मिटर अझ 1 metre right of way, 1 metre पुलिससित लिएर त्यहाँ रात्रि बजार ठेलाहरूलाई अलि निम्न वर्गको लागि त्यहाँ 30वटा हामी एउटा स्थान 30वटा राख्ने पसल राख्ने स्थान बनाउने क्रममा हामी छौँ। अब
उक्त सडकको दक्षिणपट्टि नेपाल प्रहरीको स्वामित्वको जमिन छ। बजारका लागि भौतिक संरचना निर्माण गर्दा प्रहरीको जग्गा पनि आवश्यक पर्ने देखिएकोले उक्त जमिन प्राप्तिका लागि पनि प्रयास सुरु भएको मेयर राणाले बताएका छन्।
सम्म नै जान पर्ला जस्तो छ। 1 मिटरको लागि पनि पुलिसहरूलाई कति अप्ठ्यारो हुन्छ हेर्नुहोस्, हरेक चिजमा अवरोध आउँछ। अब गृहमन्त्री, अब डिआइजी आइजिपीलाई भनिसकेँ मैले, उहाँहरू पनि दिन सक्नु भएन। जबकि हामीले 25 लाखको त उहाँको दिवालै बनाइदिन्छौँ पुलिसको, त्यत्रो फिल्ड छ उहाँको, उहाँलाई 1 मिटर दिएर केही फरक पर्दैन। तर अब एउटा निकायले अर्को निकायलाई असहयोगै गर्ने स्थिति हुँदो रहेछ यहाँ। त्यस कारणले अब गृहमन्त्रीकै फेरि पहिले पनि गृहमन्त्रीकै जान पऱ्यो, फेरि गृहमन्त्रीकै गएर 1 मिटर त्यो जग्गा ल्याए पनि यो 6 महिनाभित्र त्यहाँ राम्रो रात्रि बजार चाहिँ नि बनाउने योजना छ।
निम्न वर्गका व्यक्तिहरूलाई व्यापारका लागि अवसर प्रदान गर्ने गरी ठेलामा बेच्न मिल्ने सामानहरूको व्यापार उक्त बजारमा हुने उनको भनाइ छ।
के अरे फास्ट फुडहरू अनि लुगाका सानसाना पसलहरू, जुत्ताका पसलहरू, साना व्यवसायहरू, गरिब निमुखाको लागि सानै पुँजीमा व्यवसाय गर्ने चाहिँ हामी बनाइराखेका छौँ।